यसको नसा त्यान्द्रा पनि कता कता अल्झिन्छ हौ। सहर बजार भन्नुमा त यो सरसफाइ गर्ने पनि के हो, यो कुमभ्याम कि के रे यसको नाम? अब यो कहाँ जोड्ने थोक, कहाँ सहर बजारको सरसफाइ गर्ने नि यस्तो कुमभ्याम, थोक गेट आउट कुमभ्याम। गाउँमा पो अब कुचो हुन्छ र ए लाइब्रेरीलाई यसो गर्दै सरसफाइ गर्न सक्यो नाच्दै। यो सहरको के यस्तो खालको सरसफाइ गर्नु? फेरि म बुढी मान्छेलाई थाहा नभएको होला, गाउँमा पनि मै सरसफाइ यहाँ त पोचा लाउनु र हातको चक्र गइसक्यो। सहरमा यसो बुहारीले यसो रमाइलो हुन्छ भनेर ल्याएको थियो, म उठिसकेँ। अब बुहारी कति बेला उठ्ने हो? गाउँमा भाले बाँच्दा त नउठ्ने बुहारी, म पोथी बाँच्दा के उठ्थ्यो बुहारी?
सासु मम, के भएको तपाईँलाई?
आमा
राति राति सुत्नु पर्दैन? उठेर यहाँ झगडा गरेर ट्वाइँ ट्वाइँ पारेर राति 12 बजे के हल्ला गरेर तपाईँ?
ए बुहारी त सोफामा पो गुटमुटी बक्स्या। अब के थाहा मलाई 12 बजे भनेर गाउँमा पो भाले बाँच्थ्यो र कुकुरिका गरिदिएर म उठेँ त। अब यहाँ त 24 घन्टा उज्यालो, कति बेला बिहान दिउँसोले थाहा पनि नपाउँदो रहेछु।
कहाँ छ उज्यालो, कहाँ छ? के पिउनु भयो यतिखेर?
है हेर्नु त उज्यालो।
12 बजेछ, जानु सुत्नुहोस् तपाईँ, खुरुक्क लाएर सुत्नुहोस्, अरूलाई पनि सुत्न दिनुहोस् त।
50 करोड पैसा दिए नि सुत्दिनँ यो सहरमा, गाँठे सुत्छु भन्छु गाडी प्या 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 गर्छ, एम्बुलेन्स दुई दुई बाइक भरर गर्छ, सुत्न सकेको होइन, म त मरिगयो नि सुत्दैन बिउजे।
अनि यो सहर हो नि त, सहर होइन। अनि बाइक नचले गाडी नचले त अनि के चल्छ? गाडी नचले बाइक नचले त यो सहरै हुँदैन हो कि होइन? ल भन्नु त। अनि म चाहिँ गाउँ आउँदाखेरि चाहिँ पुरा एडजस्ट गर्नुपर्ने, तपाईँको त्यो भ्यागुता ट्वार ट्वार कराउँदाखेरि पनि, अनि त्यो साङ्लो स्वाइँ स्वाइँ कराउँदा
स्याङ्लो आइन झ्याउकिरी तपाईँ जस्तो।
झ्याउकिरी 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 झ्याउ झ्याउ कराउँदाखेरि पनि म सुत्नुपर्ने, अनि तपाईँ चाहिँ सुत्न नहुने?
ए बुहारी, गाउँ र सहरमा कम्पेयर नगर्नु, गाउँ इज गाउँ, गाउँ अलवेज बेस्ट यो you know. यस्तो जाबो सहर पानी समेत किनेर खानुपर्छ, कमसेकम गाउँमा त पानी त आफ्नो हुन्छ, पानी मात्रै नभएर यसो 3 पानी पनि 3-4 गरी हिँड्यो भने त खुट्टा बाङ्गे नगरी खान पाइन्छ। गाउँ अलवेज बेस्ट you know.
पैसा फ्याँक्नुहोस् पैसा, यो सहर हो यहाँ त। अनि त्यसपछि तपाईँको खुट्टा बाङ्गिनी मात्रै होइन, जिउै बाङ्गिनी गरेर खान पाइन्छ।
ए त्यसो भए एक कप खाम न, कतै निन्द्रा पो लाग्छ कि?
बल्ल पोइन्टमा आयो। अब मैले थाहा पाएँ किन चाहिँ नसुत्या हाम्रो सासु मम भनेर होइन। डाइरेक्ट पहिले पहिले भन्दै पनि हुन्थ्यो नि, ट्याक्क लाएर दिन्थेँ। अब हेर्नुहोस्, रक्सी बरु भोलि ल्याउँला है, तपाईँ अहिले सुत्न प्रयास गर्नु न, सुत्नु आएन भने चाहिँ यसो म टिभी खोलिदिन्छु, रिमोट पनि दिन्छु होइन, चुपचाप लागेर चुप लागेर आफू टिभी हेरिराख्नु। बरु तपाईँ भन्नुहोस् त, कुन चाहिँ च्यानल खोलिदिउँ म तपाईँलाई? कुन चाहिँ प्रोग्राम खोलिदिउँ? कमेडी क्लब विथ च्याम्पियन खोलिदिउँ?
हेर्दिनँ, त्यत्तिकै त गाडी बाइकको आवाजले मेरो कानबाट खुन निस्किन लाग्थ्यो। त्यो कमेडी क्लब विथ च्याम्पियन हेऱ्यो भने त त्यो एकजनाको हाँस्छ अरे नि, ट्र्याक्टरको आवाज भन्दा नि बढी बिग्रेको आवाजले म त डिप्रेसनमा गयो भने who is जिम्मेवारी? बरु त्योभन्दा यसो गर्नु, ठाउँको ठाउँ एकजनालाई मार्नु छ, रेस्लिङ लगाइदिनु त आइडिया सिक्नु पर्यो।
यस्तो यस्तो कुरा नगर्नुहोस् न सासु मम, हेर्नुहोस् हेर्नुहोस्, एकदम शान्तिपूर्वक कुरा गर्नुहोस् होइन। तपाईँलाई खास गरी सुत्नु परेको होइन, मैले डायलग पनि बिर्सेँ होइन, के भन्नुपर्छ अरे मैले अहिले?
गहनाहरू खोलेर सुत्नु पर्नु।
ए सासु मम हेर्नुहोस्, एउटा कुरा भन्छु नि तपाईँलाई, अब तपाईँ सुत्ने बेला पनि यो सबै गरगहना सुन चाँदी हिरा मोती लाएर सुत्नुहुन्छ होइन, यो फुकाल्नुहोस् अनि साइडको टेबलमा टक्क लाएर सुत्नुहोस्। अनि सुत्दाखेरि त यस्तो यस्तोले घोचेपछि तपाईँ कहाँ सुत्न सक्नुहुन्छ?
सुत्दाखेरि गहनाले नघोचेर केले घोच्छ त नि? घोचे घोच्छ नि मेरो गहनाले, मलाई घोच्छ। कति जान्ने यो गहना फुकालेर राखे त राति चोरौँला भन्ठाने होला। No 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 no.
होइन होइन होइन, त्यस्तो कहाँ, तपाईँको सेवा गर्नु बसेको सासु मम हेर्नुहोस्। अनि भएको जति लुगा सबै तपाईँले खाँदेपछि अनि कहाँ निन्द्रा लाग्छ त गर्मी भएर। म तपाईँलाई सिकाउँछु कि सहरमा कस्तो लुगा लगाउनुपर्छ भनेर है।
I'm comfortable, yeah.
हेर्नुहोस् है, हेर्नुहोस्, बाहिर जाँदाखेरि यो लुगा टक्क लाएर लगाउने होइन,
यो कहाँ के छिराउने भने I don't know how to wear this.
आहा है। अनि त्यसपछि तपाईँ बाहिर घुम्न जाँदाखेरि होइन, घरै बस्दाखेरि लगाए पनि हुन्छ, यस्तो लुगा लगाउनुपर्छ है। अनि मन्दिर जाँदाखेरि चाहिँ यस्तो लगाउने, सुत्दाखेरि चाहिँ अब केही नलाए नि हुन्छ।
हरे राम हरे राम।
अब सबै देख्यो कि यो बुहारी मैले जाने घुम्दा मन्दिर जाँदा सुत्दा लाउने एउटा कपडा त देखिनँ त।
ल कुन चाहिँ कपडा?
बुहारीको क्रिया बस्दा सासूले लाउने लुगा त जान्ने पल्टिन्छ। खुकुरी भन्दा पर्दा लाग्ने भन्थ्यो, त्यही हो क्या बुवा, अचेलका बुहारीहरू यस्तो हुन्छन्।
एउटा उखान सुन्नु भएको छ सासूमा, कुकुरलाई घिउ पच्दैन भनेर भन्छ नि।
दिनु पर्यो नि कुकुरलाई घिउ। घिउ पाए त औँला च्यातेर पाखुरा यहाँ घाँटीमा न्यु पुगुन्जेल आफै चाट्छ। कुकुरलाई घिउ पो त पच्छ पच्दैन भने हामीलाई थाहा हुन्थ्यो।
जे गरे पनि नहुने, तपाईँ यहाँ बसिराख्नु है, म अर्को कोठामा सुत्न जान्छु। भोलि बिहान एउटा बसको टिकट किनेर तपाईँलाई पठाइदिउँला तपाईँको दार्जिलिङ गाउँ।
अब छैन भइबस्यो ठिकै थियो, गेट आउट। यस्ता त छ हाम्रो बुहारी हो। हेलो नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते।
आँखा कमजोर मेरो, हजुरले चस्मा लाउनु भएको रहेछ।
हजुर।
अनि यता सर पनि नमस्कार, आराम हुनुहुन्छ? ओ my God, यता सरको दारी मन पर्यो, यता सरको कपाल मन पर्यो। के गरौँ, दोधारमा पर्यो फेरि सासु बुहारीको झगडाले तनाव। एनिवे, अनि सर त आउनु भएछ, हाम्रो दियाजी आउनु भएन?
दिया अलि सन्चो भएन अनि त्यही भएर चाहिँ आउनु भएन।
बाना मात्रै होला, एक्लै आएपछि फुलूसँग
होइन होइन होइन।
एक्कासी कस्तो बिरामी त।
अनि हिजो पानी परेको थियो नि त, पानी पऱ्यो, रुज्यो, अनि रुजेपछि आज अझ कोभिडको समयमा है अलिकति होइन।
आज पानी परे त तपाईँ र म नि बिरामी हुनुहुन्थ्यो। पानीमा रुचेपछि बिरामी भइन्थ्यो र हो।
मारे मारे मारे।
एनिवे, भेटेर खुसी लाग्यो। ल म निस्किन्छु ल, बुहारीलाई त नलगाइ भएन।
ए हुन्छ हुन्छ,
भोलि गाउँ पठाइदिन्छु भन्नुभएको छ, को जाने गाउँ मसँग?
कुन गाउँ जानुपर्ने हो?
जाने मन नलागिनाले कुन गाउँ रे, मेरो आफ्नै गाउँ नि। ल म गएँ ल सर, रमाइलो गर्दै गर्नु, समय मिलेछ भने I will come back. Okay, no problem, don't worry, everyone enjoy. Yeah you know actually यो या। त्यसका बाद यसको नसा त्यहाँनिर पनि कता कता अल्झिन्छ हो। सहर बजार भन्नुमा त यो सरसफाइ गर्ने पनि के हो, यो कुमभ्याम कि के रे यसको नाम? अब यो कहाँ जोड्ने थोक, कहाँ सहर बजारको सरसफाइ गर्ने नि यस्तो कुमभ्याम, थोक गेट आउट कुमभ्याम। गाउँमा पो अब कुचो हुन्छ र ए लाइब्रेरीलाई यसो गर्दै सरसफाइ गर्न सक्यो नाच्दै। यो सहरको के यस्तो खालको सरसफाइ गर्नु? फेरि म बुढी मान्छेलाई थाहा नभएको होला, गाउँमा पनि मै सरसफाइ यहाँ त्यही पोचा लाउनु र हातको चक्र गइसक्यो। सरले सहरमा यसो बुहारीले यसो रमाइलो हुन्छ भनेर ल्याएको थियो, म उठिसकेँ। अब बुहारी कति बेला उठ्ने हो? गाउँमा भाले बाँच्दा त नउठ्ने बुहारी, म पोथी बाँच्दा के उठ्थ्यो बुहारी?
सासु मम, के भएको तपाईँलाई?
आमा
राति राति सुत्नु पर्दैन, उठेर यहाँ झगडा गरेर ट्वाइँ ट्वाइँ पारेर राति 12 बजे के हल्ला गरेर तपाईँ?
ए बुहारी त सोफामा पो गुटमुटी बक्स्या। अब के थाहा मलाई 12 बजे भनेर गाउँमा पो भाले बाँच्थ्यो र कुकुरिका गरिदिएर म उठेँ त। अब यहाँ त 24 घन्टा उज्यालो, कति बेला बिहान दिउँसोले थाहा पनि नपाउँदो रहेछु।
कहाँ छ उज्यालो, कहाँ छ? के पिउनु भयो यतिखेर?
है हेर्नु त उज्यालो।
12 बजे छ, जानु सुत्नुहोस् तपाईँ, खुरुक्क लाएर सुत्नुहोस्, अरूलाई पनि सुत्न दिनुहोस् त।
50 करोड पैसा दिए नि सुत्दिनँ यो सहरमा, गाँठे सुत्छु भन्छु गाडी प्या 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 गर्छ, एम्बुलेन्स दुई दुई बाइक भरर गर्छ, सुत्न सकेको होइन, म त मऱ्यो भने सुत्दैन बिउजे।
अनि यो सहर हो नि त, सहर होइन, अनि बाइक नचले गाडी नचले त अनि के चल्छ? गाडी नचले बाइक नचले त यो सहरै हुँदैन हो कि होइन? ल भन्नु त। अनि म चाहिँ गाउँ आउँदाखेरि चाहिँ पुरा एडजस्ट गर्नुपर्ने, तपाईँको त्यो भ्यागुता ट्वार ट्वार कराउँदाखेरि पनि, अनि त्यो साङ्लो स्वाइँ स्वाइँ कराउँदा
स्याङ्लो आइज झ्याउकिरी तपाईँ जस्तो।
झ्याउकिरी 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 झ्याउ झ्याउ कराउँदाखेरि पनि म सुत्नुपर्ने, अनि तपाईँ चाहिँ सुत्न नहुने?
ए बुहारी, गाउँ र सहरमा कम्पेयर नगर्नु, गाउँ इज गाउँ, गाउँ अलवेज बेस्ट यो you know. यस्तो जाबो सहर पानी समेत किनेर खानुपर्छ, कमसेकम गाउँमा त पानी त आफ्नो हुन्छ, पानी मात्रै नभएर यसो 3 पानी पनि 3-4 घर हिँड्यो भने त खुट्टा बाङ्गे नगरी खान पाइन्छ। गाउँ अलवेज बेस्ट you know.
पैसा फ्याँक्नुहोस् पैसा, यो सहर हो यहाँ त। अनि त्यसपछि तपाईँको खुट्टा बाङ्गिनी मात्रै होइन, जिउै बाङ्गिनी गरेर खान पाइन्छ।
ए त्यसो भए एक कप खाम न, कतै निन्द्रा पो लाग्छ कि?
बल्ल पोइन्टमा आयो। अब मैले थाहा पाएँ किन चाहिँ नसुत्या हाम्रो सासु मम भनेर होइन, डाइरेक्ट पहिले पहिले भन्दै पनि हुन्थ्यो नि, ट्याक्क लाएर दिन्थेँ। अब हेर्नुहोस्, रक्सी बरु भोलि ल्याउँला है, तपाईँ अहिले सुत्न प्रयास गर्नु न, सुत्नु आएन भने चाहिँ यसो म टिभी खोलिदिन्छु, रिमोट पनि दिन्छु होइन, चुपचाप लागेर चुप लागेर आफू टिभी हेरिराख्नु। बरु तपाईँ भन्नुहोस् त, कुन चाहिँ च्यानल खोलिदिउँ म तपाईँलाई? कुन चाहिँ प्रोग्राम खोलिदिउँ? कमेडी क्लब विथ च्याम्पियन खोलिदिउँ?
हेर्दिनँ, त्यत्तिकै त गाडी बाइकको आवाजले मेरो कानबाट खुन निस्किन लाग्थ्यो। त्यो कमेडी क्लब विथ च्याम्पियन हेऱ्यो भने त त्यो एकजना को हाँस्छ अरे नि, ट्र्याक्टरको आवाज भन्दा नि बढी बिग्रेको आवाजले म त डिप्रेसनमा गयो भने who is जिम्मेवारी? बरु त्योभन्दा यसो गर्नु, ठाउँको ठाउँ एकजनालाई मार्नु छ, रेस्लिङ लगाइदिनु त आइदिए।